सम्यक अभिवादन। तपाईँ हेर्दै हुनुहुन्छ
आगमन मिडिया विथ विकल्प बमजन।
हामी यस च्यानलमा इतिहास, भूगोल, साहित्य, सङ्गीत, संस्कृति, कला, प्रविधि र सूचनाको विषयमा महत्त्वपूर्ण छलफल गर्ने गर्दछौँ। आजको यस एपिसोडमा मसँग भलाकुसारी गर्नको निमित्त 7 वर्ष यता दक्षिण कोरियाको छुङछन नामको प्रान्त रोजगारीको सिलसिलामा रहनुहुने र मनोज श्रेष्ठ हुनुहुन्छ। आउनुहोस्, उहाँसँग हामी अन्तरङ्ग छलफल गर्नेछौँ। उहाँको कोरियाको रोजगारीको जीवन, उहाँको बाल्यावस्था, विविध पाटा र पक्षमा उहाँसँग हामी छलफल गर्ने गर्छौँ। आउनुहोस्, स्वागत गरौँ मनोज श्रेष्ठलाई। हस् त मनोजजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
मनोजजी, हामी सुरु चाहिँ कसरी गरौँ भने तपाईँको बाल्यकालबाटै सुरु गरौँ। तपाईँ खोटाङमा जन्मिनुभयो, कसरी तपाईँको बाल्यकाल बित्यो, कस्तो रह्यो बाल्यकालको त्यस्तो अविस्मरणीय क्षण केही छ भने हामीलाई सेयर गर्नुहोस् न।
धन्यवाद विकल्पजी, तपाईँको यो च्यानलमा मलाई बोलाउनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब विशेष गरी म एउटा खोटाङको धितुङ, एकदमै ग्रामीण, एकदमै चाहिँ तपाईँको भौगोलिक रूपमा पनि एकदमै विकट ठाउँ, म धितुङमा जन्मिएको मान्छे हो र त्यहाँको बाल्यकाल लगभग सबैको उस्तै हुन्छ। मेरो एकजनाको बाल्यकाल मात्रै होइन, सबैको त्यहाँको तपाईँको दुःखदायी छ। जन्मिसके पश्चात अब एक पेट पाल्नुको लागि त्यहाँ गरिने दुःख सङ्घर्षहरू त्यहाँ अनेक थरीको हुन्छ। तपाईँलाई पनि थाहा छ गाउँले जीवन कसरी व्यतीत हुन्छ। लगभग तपाईँ हामी एउटै भेगमा एकै खालको त्यो भोगाइहरू भोगेर आएको मान्छेहरू हौँ। त्यही हो, हामी पनि घाँस दाउरा वन जङ्गल मेलापात गरेर नै सानैदेखि बच्चै बेलादेखि त्यो तरिकाले बसियो र एउटा सामान्य परिवारमा जन्मिएको मान्छे भएर जो सामान्य नै थियो त्यो बेलाको अवस्था।
तपाईँको स्कुले जीवन चाहिँ कस्तो रह्यो?
अब स्कुले जीवन भन्नुपर्दाखेरि स्कुले जीवन झनै दुःखदायी छ। एक किसिमले भन्नुपर्दाखेरि मलाई यो जुन बच्चा बेलाको स्कुले जीवन थियो त्यो मैले खास गरी म त्यो बेलाको कुरै निकाल्न चाहन्न थिएँ, तर पनि अब आज तपाईँले सोधिहाल्नुभयो। अब वास्तवमा चाहिँ मेरो स्कुल घरै नजिक हो भए पनि एउटा आर्थिक अवस्थाले गर्दाखेरि स्कुललाई चाहिँ समयमै जानु पाइएन र पछाडि अलिक धेरै ठुलो भएपछि स्कुल गयो र त्यो बेला पनि हाम्रो एउटा कापी कलम किन्ने समेत हैसियत नभएको मान्छे भएकोले हाम्रो स्कुले जीवन त अति नै दुःखदायी थियो। भए पनि त्यो ठाउँलाई अहिले सम्झिँदाखेरि गौरव लाग्छ। मैले त्यो स्कुलमा, त्यो ठाउँमा मैले आफ्नो औपचारिक शिक्षा सुरु गरेँ र त्यहाँबाट मैले धेरै सिकेको छु।
तपाईँ स्कुलमा रहँदा तपाईँको स्कुले जुन पढाइ कस्तो थियो?
पढाइमा त म राम्रै मान्छे हो, म क्लासको फर्स्ट सेकेन्ड भइरहने मान्छे हो। पढाइमा म राम्रो थिएँ। एक त म बुझ्ने भएपछि स्कुल गएकोले मलाई त्यस्तो खासै अप्ठ्यारो पनि थिएन। जे होस् पढाइमा म राम्रै थिएँ त्यो बेला।
यतिखेर तपाईँ स्कुले जीवनको दुईजना साथीहरू सम्झिन चाहनुहुन्छ भने कसलाई सम्झिन चाहनुहुन्छ?
मेरो त्यस्तो धेरै साथीहरू छ। अब एकजना दुईजनालाई सम्झिँदाखेरि सायद अरूलाई अन्याय हुनसक्छ। म मेरो त्यो स्कुले बेलाको सबै साथीहरूलाई धेरै धेरै माया, धेरै धेरै सम्झना भन्न चाहन्छु र जो जो जहाँ जहाँ छन् उनीहरूलाई त्यहाँ एकदमै राम्रो तरिकाले बस्नु, सधैँ सन्चै भएर बस्नु भन्न चाहन्छु। जे होस् म एक दुईजनाको नाम लिनुभन्दा पनि म सबैलाई सम्झिन्छु, म अन्याय गर्न चाहन्न।
मनोजजी, तपाईँ स्कुले जीवन जसरी तपाईँ अध्ययन गर्दै हुनुहुन्थ्यो त्यो बेला ठुलो भएर के बन्ने भन्ने तपाईँको अठोट थियो? हुन्छ नि, कोही डक्टर बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने भन्ने हुन्छ। तपाईँको मनमा चाहिँ के कुरा थियो?
अब विकल्पजी, मेरो स्कुले जीवन यति दुःखदायी थियो कि मैले त्यो भविष्यको बारेमा कल्पनै गर्न सकिरहेको थिएन। म एक त उद्देश्यविहीन भएर हिँडिरहेको थिएँ, कहिले राजनीतिक, कहिले कला संस्कृति होइन, कहिले साथीभाइहरूको हो हल्लामा एक किसिमको बहकाउमा लागेर हिँडिरहेको अवस्था थियो। मैले फ्युचरबारे त सोचेकै थिएन। हाम्रोमा के चलन थियो भन्दाखेरि हाम्रो बाबुहरू चाहिँ विदेश गइरहेकोले यिनीहरू पनि विदेशै जान्छ भन्ने मान्छेहरूको त्यो एक किसिमको कन्सेप्ट चाहिँ थियो। तर ममा चाहिँ ठ्याक्कै मैले यही गर्नुपर्छ, भविष्यमा गएर मेरो फ्युचर चाहिँ म यो बनेर देखाउँछु भन्ने चाहिँ थिएन। तर यदा कदा चाहिँ मैले गीत सङ्गीतलाई नै पछि पनि गएर गीत सङ्गीतमै केही गर्छु कि भन्ने चाहिँ थियो र मैले गीतहरू पनि गाउँथेँ। जे होस् कला क्षेत्रमै मेरो एक किसिमको झुकाव चाहिँ थियो।
तपाईँको पढाइको अतिरिक्त अन्य सामाजिक क्रियाकलाप, राजनीतिक क्रियाकलाप, गीत सङ्गीतमा पनि संलग्नता थियो, यसको मतलब?
म स्कुले जीवनदेखि नै तपाईँको राजनीतिक भातृ सङ्गठनहरूमा आबद्ध थिएँ। अब त्यसले मलाई केही म आफूमा भएका कुराहरूलाई सबै सामु लाने देखाउने अवसरहरू त दियो, तर पनि मैले धेरै महत्त्वपूर्ण समयहरू पनि त्योतिर खेर फाले कि जस्तो चाहिँ भएको छ।
बताउन मिल्छ तपाईँ कुन भातृ सङ्गठनमा क्रियाशील हुनुहुन्थ्यो त्यो बेला, अनि तपाईँलाई त्यो सङ्गठनमा क्रियाशील हुन चाहिँ कसरी उत्प्रेरणा मिल्यो या त कसले सङ्गठित गरायो तपाईँलाई?
होइन, म त्यो त खुलाउन चाहन्न, किनभने त्यसको अहिले त्यो पुरानो घाउ बन्छ, फेरि पुरानो घाउ कोट्याए पछाडि त्यसले अलि फेरि दुःख देला कि भन्ने छ। म त्यतातिर जानुभन्दा पनि म जे होस् एउटा भातृ सङ्गठनमा थिएँ, त्यो मैले जानेर बुझेर भन्दा पनि अब अग्रजहरूले चाहिँ तिमी बस्नुपर्छ, तिमीले गर्नुपर्छ भनेर उहाँहरूले सल्लाह दिएकै भरमा बसियो र त्यसले एक किसिमको मलाई म आफूमा परिवर्तन हुने, मैले अरू सामु चाहिँ कसरी आफूलाई प्रस्तुत गर्ने कुराहरूमा चाहिँ म त्यहीँबाट सिकेको, म त्यही भन्न चाहन्छु। तर पछिल्लो समय म ती कुराहरूबाट अलिक टाढा छु, त्यसैले यसलाई त्यति नकोट्याउँ होला।
तपाईँले रेडियो कार्यक्रम पनि चलाउनु भयो नि है?
हो, म रूपाकोट एफएमबाट बाल आवाज कार्यक्रम चलाउँथ्यौँ हामीले र म पनि थिएँ त्यतिखेर। यो धेरै वर्ष पुरानो कथाहरू।
कति समय चलाउनु भयो तपाईँले?
होइन, हामी जान्थ्यौँ, अब अहिले त एक्ज्याक्ट थाहा छैन, तर हामीले निकैवटा कार्यक्रमहरू चलाएको छौँ।
तपाईँको एसएलसी चाहिँ कति सालको?
मेरो एसएलसी 67-68 होला सायद, अहिले एक्ज्याक्ट थाहा भएन मलाई, तर त्यही बेला हो सायद।
तपाईँले जहाँबाट पढाइ सुरु गर्नुभयो त्यही विद्यालयबाट गर्नुभयो एसएलसी?
हो, मैले श्री बुलापन्थे माविबाट एसएलसी गरेको हो।
कोही शिक्षक जो तपाईँको प्रिय हुनुहुन्छ उहाँहरूलाई सम्झिन चाहनुहुन्छ?
अब शिक्षकहरू प्राय सबै नै प्रिय हुनुहुन्थ्यो। अहिले उहाँहरू कतिजना त रिटायर भइसक्नुभयो, कतिजना चाहिँ उहाँहरू अहिले सरकारी निजामतीतर्फ कोही अधिकृत हुनुहुन्छ, कोही अब सुब्बाहरू खरदार। धेरै राम्रो भइरहेको छ अहिले सबैजना सरहरूको पनि धेरै राम्रो भइरहेको छ। उहाँहरूलाई पनि अझै थप अझै माथि देख्न पाऊँ, म त्यही भन्छु। सबैजना सरहरूलाई धेरै सम्झना।
तपाईँ एकजना सङ्गीतमा रुचि राख्ने मान्छे, विदेशको यात्रामा अहिले हुनुहुन्छ, बिचमा तपाईँलाई सङ्गीतमा केही गरौँ गरौँ लागेन?
एकदमै मलाई सङ्गीत सम्बन्धी पहिलादेखि नै रुचि थियो। मैले सङ्गीतमा केही गर्नु सक्छु कि भन्ने हिसाबले मैले धेरैचोटि प्रयासहरू गरेको छु। म अहिले पनि प्रयास नै गर्दैछु र भविष्यमा यसलाई निरन्तरता दिने नै छु, किनभने यो नै मेरो सबैभन्दा ठुलो र पहिलो एउटा रोजाइ हुनेछ। गीत सङ्गीत भनेको म जबसम्म रहन्छु तबसम्म चाहिँ मैले यसलाई पहिलो प्राथमिकतामै राख्छु। त्यसैले अहिले पनि हुँदैछ, अब बिस्तारै मेरो गीतहरू पनि बन्दैछ, बनाउने क्रम जारी छ र म आफै लेख्छु र आफैले थोरै केही गरिरहेको अवस्था चाहिँ हो, तर अहिले नै निकालिसकेको छैन। तर केही वर्षमा अथवा छिट्टै नै हामी गीत सङ्गीतमा एउटा केही नयाँ कोसेली लिएर बजारमा आउनेछौँ।
मनोजजी, तपाईँको साङ्गीतिक भविष्य उज्जवल रहोस्। हामीलाई पनि आशा छ तपाईँको गीत सङ्गीत चाँडै छिट्टै श्रवण गर्न पाइयोस्।
धन्यवाद।
तपाईँ +2 गर्दा गर्दै सङ्गीतको त्यत्रो अभिलाषा राखेर पनि फेरि विदेशतिर हानिनुभयो। कोरिया नै आउँछु भन्ने तपाईँले कसरी फिक्स गर्नुभयो त?
यस्तो भयो, अब कोरियाप्रति त्यो बेला कमै थियो त्यो क्रेज। हाम्रो बेलासम्म आइपुग्दाखेरि कोरियाप्रति क्रेज बढ्दै थियो। अहिले त प्रायः सबै नै कोरिया जाने भन्ने छ। कोरियामा चाहिँ श्रमको पनि मूल्य पाइने र यहाँको अब एउटा विकसित देश कोरिया भने पछाडि सबैको चासोको विषय थियो। त्यसैले मैले पनि कोरिया के रहेछ त भनेर एकचोटि बुझेँ र अन्य देशभन्दा चाहिँ कोरिया अलिक सहज पनि पाएँ। यहाँ आफूमा भएको क्षमता प्रदर्शन गरिसके पछाडि र यहाँको बारेमा केही बुझेपछि परीक्षाहरू पनि त्यस्तो अप्ठ्यारो थिएन जो मेहनत गर्नेछ र म पनि त्यही मेहनत गर्ने भित्रै पर्थेँ। मैले पनि राम्रो एउटा मेहनत लगाएँ। म पनि 2-3 महिना पढे पछाडि मेरो नाम निस्क्यो र मेरो लगभग तत्कालै भयो, म कोरिया पनि आइहालेँ। जे होस् कोरियाप्रति म एकदमै सकारात्मक थिएँ, म आउनुपर्छ भनेर पढेको थिएँ। जे होस् राम्रै भयो।
भनिन्छ नि कोरियन भाषा इपिएस प्रणालीमा परीक्षा पास गर्न निकै कठिन हुन्छ, पहिलाभन्दा परीक्षा प्रणाली पनि फेरिएको छ भन्ने छ अहिले। के छ तपाईँलाई नयाँ सहभागीहरूको लागि दिने सुझाव?
हेर्नुहोस्, यो शिक्षा ग्रहण कसरी गर्ने भन्नेमा भर पर्छ। अहिलेको जुन हाम्रो नयाँ नयाँ साथीभाइहरू हुनुहुन्छ उहाँहरू चाहिँ सबै कुरा एकैचोटि पाउँछु भन्ने हिसाबले लाग्नुभएको छ। कोरियन भाषा त्यस्तो गाह्रो विषय चाहिँ होइन। भनिन्छ अर्काको भाषा गाह्रो हुन्छ, पक्कै पनि त्यो अरूको भाषा गाह्रो हुनसक्छ, तर असम्भव भन्ने कुरा चाहिँ छैन। हामीले त्यो विषय जुन विषयमा हामी लाग्दैछौँ त्यो विषयमा एकदमै केन्द्रीकृत भएर लाग्नुपर्छ। कोरियन भाषा पढ्ने भएपछि तपाईँले धेरै समय दिनु परेन, तपाईँ 2-3 महिनाको समय दिनुभयो भने कोरियन भाषामा नाम निकाल्न सकिन्छ। तर त्यो अवधिमा तपाईँले यताउता अन्य किसिमको क्रियाकलापहरू गर्न थाल्नुभयो भने त्यसले तपाईँलाई असर पुर्याउँछ। त्यसो हुँदाखेरि चाहिँ कोरियन भाषा गाह्रो होइन, त्यसलाई कसरी ग्रहण गर्ने तपाईँको लिने क्षमतामा चाहिँ भर पर्छ।
तपाईँले कहिले पास गर्नुभयो कोरियन भाषा र चाहिँ कोरिया कहिले आउनुभयो?
हामी 2017मा पास गरेर 18को लगभग सुरुतिरै आइयो।
तपाईँ 18को सुरुमा कोरिया आउनुभयो। नेपालमा रहँदा बस्दा कोरियाबारे बनाएको तपाईँको धारणा र कोरिया आइसकेपछिको कोरिया अनुभव तपाईँलाई उस्तै लाग्यो या फरक थियो? कस्तो रह्यो पहिलो दिन कोरियाको धरतीमा पाइला टेक्दाको?
हेर्नुहोस्, जस्तो कोरियाको बारेमा एक किसिमको मानसपटलमा, मान्छेहरूको मानसपटलमा छ, त्यो त यथार्थ छैन, त्यो मैले फ्याक्ट भन्नै पर्छ। तर पनि मैले चाहिँ अन्तिममा के भयो भन्नुहुन्छ भन्दाखेरि जे कोरियामा सोचेर आएको थियो त्योभन्दा धेरै पाएँ क्या। मेहनत गर्नुको लागि आएको हो, हामी काम गर्नुको लागि आएको हो। म कोरियामा आउनुभन्दा अगाडि मैले कोरियन भाषा पढ्दै गर्दाखेरि पनि मेरो दिमागमा के थियो भन्दाखेरि कोरिया भनेको चाहिँ अति बवाल होला, यो पृथ्वीकै अर्को त्यस्तो सुन्दर ठाउँ होला जहाँ चाहिँ मैले कुर्सीमै घुमेर खानु पाउँछु कि पैसा पनि 2-3 लाख पाउने भन्ने थियो। तर जब पछाडि म कोरिया आएँ मैले यथार्थ रियालिटी पाएँ क्या, किनभने काम नगरिकन काहीँ पनि केही पनि पाइँदैन र त्यही काम गरे पछाडि हामीले आफू सन्तुष्टि र आत्मा सन्तुष्टि हुने खालको पारिश्रमिक पाइएको छ। जे होस् सोचे भन्दा रमाइलो लागेको छ, राम्रो लागेको छ, मेहनत गरे अनुसारको त्यो कदर भइरहेको छ, मेहनतको कदर भइरहेको छ। मलाई त सोचे भन्दा राम्रो लागिरहेको छ।
तपाईँले कार्यक्षेत्रमा त्यस्तो कुनै अप्ठ्यारो झन्झट बेहोर्नु पर्यो?
कार्यक्षेत्रमा त हामीले सोचे भन्दा राम्रो भयो। मैले चाहिँ म जुन सोचेर आएको थिएँ त्योभन्दा राम्रो, अब यहाँको कोरियनहरूले पनि राम्रो व्यवहार गर्यो, तसर्थ त्यस्तो अप्ठ्यारो भन्ने कुरा भएन।
तपाईँको हकमा सहजै रह्यो भनेपछि सबैलाई यस्तो हुन्छ भन्ने छैन।
अब त्यो त मान्छेको व्यवहारमा भर पर्छ। कतिपय कामदारहरू पनि त्यही किसिमको हुन्छ, त्यो हुँदाखेरि चाहिँ उनीहरूमा पनि अब अप्ठ्यारो त होलान् सबैको। म मेरो मात्रै जिम्मा लिने गर्छु, अरूको के भयो भन्दा पनि मान्छेमा भर पर्छ र हामीले जस्तो व्यवहार गर्यो उनीहरूले पनि त्यस्तै व्यवहार गर्ने हो। र जे होस् उनीहरू पनि राम्रो थियो, त्यो राम्रै भयो भनौँ।
श्रम र पारिश्रमिकमा तपाईँको कुनै गुनासो छैन त्यसो भए?
एकदमै। अब हामीले जे सोचेको थियौँ त्योभन्दा राम्रो पाइरहेको छ भने त्यसमा गुनासो गर्ने त ठाउँै रहेन।
अन्तमा तपाईँसँग एउटा महत्त्वपूर्ण प्रश्न राख्न चाहन्छु। जसरी अहिले आम नेपाली युवाहरू युरोप, अमेरिका, कोरिया, जापान मात्रै होइन, खाडी लगायतका देशहरूमा दिनदिनै हजारौँ सङ्ख्यामा गइरहेको अवस्था छ। यो त देशको लागि निकै चिन्ताको विषय छ। तपाईँ एकजना युवा भएको नाताले कसरी बुझ्नुहुन्छ यो प्रक्रियालाई? साँच्चै के युवाले देशमा सम्भावना नदेखेको हो? राज्यमा को जिम्मेवार छ यो प्रश्नको लागि, यो सवालको लागि?
अब युवाहरूले देश छोड्नुमा आफै पनि जिम्मेवार चाहिँ हो यो कुरामा। अनि अर्को भनेको अब राजनीतिक फ्याक्टरहरू पनि छ जुन हाम्रो देशमा चाहिँ स्टेबल भएन। उनीहरूले बनाउने नियम कानुनहरू चाहिँ उनीहरूको आफन्तहरूको लागि मात्रै बनाइदिए, त्यसको असर पनि युवाहरूमा पर्यो। त्यसले निराशा छायो युवाहरूको त्यो मानसपटलमा एक किसिमको होइन हुँदैन क्यारे भन्ने नै भयो। तर यथार्थमा के हो भन्दाखेरि चाहिँ मभित्र त्यो हिम्मत छ कि छैन, त्यो साहस छ कि छैन। हेर्नुहोस् है, अब म विदेश जानुको लागि मैले जे पनि गर्नु सक्छु, तर मैले त्यो देशमै रहेर मैले कुनै पनि एउटा बिजनेसहरू सुरु गर्नुको लागि मसँग चाहिने त्यो हिम्मत भइदिएन भने अन्तिममा चाहिँ त्यो विदेश भन्ने एउटा एकदमै मृत्युको बाटो भन्छु म चाहिँ। जो नेपालबाट विदेश जान्छ उनीहरू प्रायः चाहिँ कसलाई ठेगान छ, ऊ फर्किन्छ भन्ने के ग्यारेन्टी छ? हामी पनि त्यो देशको लागि अहिले भनेको चाहिँ हामी एउटा मृत्युको बाटोबाट भएर हामी एउटा मृत कुण्डमै छौँ र नफर्किन्जेलसम्म हामी त्यही यात्रामा हुनेछौँ, त्यही ठाउँमा हुनेछौँ। अत अब अहिलेको जति पनि नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेरो एउटा के सुझाव रहन्छ भन्दाखेरि तपाईँ हिम्मत गर्नुहोस्, देशमै बसेर के गर्ने हिम्मत गर्नुहोस् क्या। तपाईँसँग त्यो साहस रह्यो भने भोलिको दिनमा त्यसले तपाईँलाई अझै धेरै माथि पुर्याउनेवाला छ। जुन अहिले तपाईँले विदेश गएर त्यो ठाउँमा पुग्छु भन्नुभएको छ, त्योभन्दा छिटै तपाईँ चाहिँ देशमै बसेर केही गर्न सक्नुभयो भने अझै माथि पुग्नुहुनेछ भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा हो, तर सबैमा यो मेल नहुन पनि सक्छ।
मतलब अब युवाहरूले राजनीतिमा हस्तक्षेप गर्ने बेला आइसकेको हो त?
विकृतिको विरुद्धमा हामी पछि हटेर होइन, हस्तक्षेपकारी कदम पनि चाल्नुपर्ने हुन्छ।
हस् त, धन्यवाद। महत्त्वपूर्ण आफ्नो विचारहरू व्यक्त गर्नुभयो। हाम्रो युट्युब च्यानलको लागि तपाईँले महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि फेरि पनि आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद। तपाईँको यो राम्रो कामको सुरुवात छ, अझै धेरै प्रगति गर्दै जानुहोला। राम्रो राम्रो विषयहरूमा, समाजको विकृतिहरूको बारेमा तपाईँको आवाजहरू बुलन्द भइरहोस्, यही कामना गर्दै बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँलाई पनि कोरियाको जीवन सहज रहोस्, छिटै नै तपाईँलाई एउटा सफल व्यक्तित्वको रूपमा हामीले चिन्न पाऊँ, देख्न पाऊँ, सहकार्य गर्न पाऊँ भन्दै आजको यस बसाइबाट म विकल्प बमजन पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।